को सङ्गठन छैन, वडा कार्यालयमा एउटा प्रतिनिधि छैन, गाउँपालिका, नगरपालिका, महानगरपालिकामा छैन भने तपाईँ कसरी फेस गर्नुहुन्छ? त्यो ठुल्ठुला पार्टीहरू छ, आज पचासौँ वर्षदेखि उहाँको राजनीतिक छन् र सत्ता कब्जामा छ उनीहरू।
यस्तो छ, तपाईँलाई एमालेको सङ्गठन छ, काङ्ग्रेसको सङ्गठन छ, माओवादीको सङ्गठन छ। तपाईँहरू यति बुझ्नुहोस्, तिनीहरूको टाउका टाउका मात्रै छन्, जनता तिनीहरूको पछि छैनन्। समयको अभाव छ, पार्टी गठन नहुँदैमा जनताको जनजन स्तरबाट तपाईँ चाहिँ नढाँटी भन्नुहोस् त, तपाईँ मैदानमा रिपोर्टिङ गर्दै हुनुहुन्छ, बुढो पाकाबाट सुन्नुभयो होला, अटो चालकबाट सुन्नुभयो होला, भोट भनेको अब केमा घन्टीमा भोट कसलाई त बालेनलाई नै भनेको छ। हामीलाई त्यो हिसाबको पदाधिकारी कमिटी गठन गर्नै पर्छ भन्ने कुरा छैन।
दर्शकवृन्द, अहिले भर्खर अब केही दिन अगाडि र केही दिन पछाडि चुनाव हुन्छ कि हुँदैन त्यसको बिचमा एउटा आशंका थियो, शङ्का पनि थियो, वास्तवमा हुन्छ कि हुँदैन। तर हिजो अस्तिको घटना जुन घट्यो त्यसलाई बुझाइरहेको छ वास्तवमा अब चुनाव 21 गते हुन्छ। वास्तवमा 21 गते चुनाव जो हुन्छ कस्तो हुन्छन्, यो दुई प्रकारको डिबेट आइरहेको छन्। एउटाले भन्छ सत्ता नयाँ समीकरणमा जान्छ भने त्यो देश विखण्डनकारी हुन्छन्, एउटाले भन्छन् सत्ता हामीहरूको पक्षमा रह्यो भने लोकतन्त्र प्रजातन्त्रमा के छ त। यसै सम्बन्धमा हेरोफेरो रहेर हामी राष्ट्रिय स्वतन्त्र पार्टीका अगुवा भनौँ, नेता भनौँ, कार्यकर्ता भनौँ, नागेन्द्र सत्याजी हुनुहुन्छ। म उहाँसँग छोटो कुराकानी गर्न गइरहेको छु। वास्तवमा अहिले के हुने हो? नागेन्द्र, तपाईँलाई जी खबरमा स्वागत छ।
सबैजनामा नमस्कार र तपाईँलाई धेरै धेरै धन्यवाद।
अहिले भर्खर दुईटा स्टेटमेन्ट आइसकेका छन् तपाईँको। सबभन्दा पहिले हाम्रो मधेसीको कुरा गरौँ। एउटा तपाईँको प्रधानमन्त्री केपी ओलीसँग उहाँले महोत्तरी र धनुषाको जनता र यहाँका आम नागरिक र यो जिल्ला सबभन्दा खराब जिल्ला हो यो देशमा। वास्तवमा यो महोत्तरी र धनुषा सबभन्दा खराब जिल्ला हो भनेर टिप्पणी गर्नुभएको छ। तपाईँको यसमा के भनाइ छ?
अहिलेसम्म सुनिन्थ्यो केपी शर्मा ओलीज्यू 8 क्लास फेल हुनुहुन्छ भनेर, र फेरि पनि एकपटक के प्रमाणित गरिदिएको छ भने केपी शर्मा ओलीज्यूसँग साँच्चीकै अज्ञानता छ। मैले चाहिँ उहाँलाई अज्ञानताको संज्ञा दिन्छु। उहाँले महोत्तरी जिल्ला र धनुषा जिल्लाको इतिहास नै पढ्नुभएको छैन। महोत्तरी जिल्ला र धनुषा जिल्लाको जुन धार्मिक र शैक्षिक र सांस्कृतिक पृष्ठभूमि छ त्यो धेरै उच्चतम छ, जुन उहाँले बुझ्नै सक्नुहुन्न। विगतलाई उहाँले पल्टाएर हेर्दाखेरि हुन्छ। जनकपुर जानकीजीको भूमि र जलेश्वर महादेवको भूमि र मठियानी संस्कृत विद्यालयको इतिहास बोकेको महोत्तरी र धनुषा जिल्लालाई त्यस्तो संज्ञा दिनु भनेको उहाँको सङ्कीर्ण दिमागको उपज, उहाँ चाहिँ सङ्कीर्ण सोच भएको भन्ने कुरा स्पष्ट देखिन्छ। र उहाँको सत्ता अब खोसिँदै गर्दाखेरि उहाँको दिमागी असन्तुलन भएको यसबाट प्रष्ट हुन्छ। यसरी चाहिँ एउटा देशको प्रधानमन्त्री भइसकेको व्यक्तिले चाहिँ आफ्नै देशका दुईवटा जिल्लालाई यस्तो संज्ञा दिनु, आफ्नो जनतालाई यस्तो दृष्टिले हेर्नु र भाषा धर्म संस्कृतिमाथि प्रहार गर्नु भनेको एकदमै दुःखदायी विषयवस्तु हो।
यस्तो हो नि, तपाईँको यो पटक पटक तेस्रोचोटि उहाँले प्रधानमन्त्री बन्नुभएको छ। यो मधेसको यो दुईटा जिल्ला धनुषा र यो महोत्तरी वास्तवमा हाम्रो यो भारतीयतिर गइरहेको छ कि उहाँले शङ्का व्यक्त गर्नुभएको जस्तो लाग्दैन तपाईँलाई?
यस्तो छ कि केपी शर्मा ओली र खास गरेर एमालेहरूको जुन दृष्टि छ नि, यो दुई जिल्ला मात्रै नभनौँ, मधेस मात्रै नभनौँ, यो जुन मधेसी अनुहार छ नि त्यसलाई देख्ने बित्तिकै के हो के विभेदकारी सोच छ उहाँको। 2072 सालमा केपी शर्मा ओली लगायतका एमाले नेताहरूको स्पष्ट देखिसकेको छ। महोत्तरी धनुषा जिल्ला मात्रै होइन, तराईका 22वटै जिल्ला भनेको भारतसँगको सीमाको पहरेदार हो र महोत्तरी र धनुषा भारततिर जाने कुरा हुँदैनन्। त्यो केपी शर्मा ओलीको त्यो निचताको सङ्केत मात्र हो त्यो।
एउटा कुरा अर्को म तपाईँसँग गर्छु। वास्तवमा हाम्रो यो मधेस, यो हाम्रो मधेस भूमि नै छ। यहाँ लगभग लगभग धेरै यहाँ मधेसी नैहरू बसोबास गरेका छन्। धेरै नेता पनि अहिले जितेर पनि गएका थिए र अहिले पनि चुनावमा प्रतिस्पर्धामा हुनुहुन्छ। तर केपी ओली र महेश बस्नेतको कुरामाथि कुनै मधेसी नेताले टिप्पणी गरेका छैन। प्रायः म मधेसी दलको कुरामा गइरहेको छु, यस्तो किन नगरेको होला?
यस्तो छ, अब सत्ताको स्वाद चाख्नका लागि मधेसवादी नेताहरूले, मधेसवादी दलहरूले मधेसीका शहीदहरूको रगत बगाइसकेपछि सत्ताको स्वाद मात्रै चाखेर एमालेको समीकरण गरेर आइसकेका पार्टीका नेताहरूले मधेसको कुरा के बोल्नु? यदि आज मधेसवादीका दलहरूले यदि वास्तवमा स्पष्ट रूपमा भएको भए, यदि अडिग भएर भएको भए ओली र महेश बस्नेत र एमाले पार्टीका त्यस्ता सङ्कीर्ण सोचका नेताहरू त्यति बेला नै तह लागिसकेको हुन्थ्यो। अर्को कुरा के छ भने केपी शर्मा ओली, महेश बस्नेत लगायतका एमालेका नेताहरू आत्तिएका छन्, अत्तालिएका छन्। उनीहरूलाई थाहा छ अब छिट्टै सधैँ सत्तामा बसेका मानिसहरू अब मेरो सत्ता जाँदैछन् भन्ने कुरा स्पष्ट भइसकेका छन्, जसको कारण अत्तालिएका छन्। विगतका इतिहास पनि हेर्दाखेरि मधेसी अनुहार पटक पटक चाहिँ प्रधानमन्त्री हुन खोज्दाखेरि विभिन्न कारणले हुन दिएन र फेरि अब जब देशमा चुनाव हुन लाग्दै गर्दाखेरि केपी शर्मा ओली र महेश बस्नेत जस्ता निज सङ्कीर्ण सोच भएका व्यक्तिहरूले चुनाव कसरी बिथोल्न सकिन्छ र पहाडी मधेसीहरू बीच कसरी द्वन्द्व ल्याउन सकिन्छ, देशलाई कसरी विखण्डनकारी गर्न सकिन्छ भन्ने हिसाबले उहाँहरूले अभिव्यक्ति दिन खोजेको, जनतालाई बाँड्न खोजिरहेको छ।
तपाईँले एउटा कुरा भन्नु पहाडी र मधेसी, तर तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका भावी प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाह बाणालाई उभ्याइएका छन्। तर कुनै पहाडीबाट हामी त्यस्तो कुनै स्टाटस अथवा त्यस्तो कुनै विरोधभास आजसम्म मैले सुनेको छैन, पढेको पनि छैन। तर विशेष गरी तपाईँको हाम्रो मधेसी समुदायका नेपाली काङ्ग्रेसमा होस्, एमालेमा होस् अथवा मधेस दलबाजी किन नहोस्, यिनीहरू धेरै टिका टिप्पणी बालेन शाहको गरिरहेको छ। काठमाडौँलाई बनाउन सकेन, फुटपाथलाई त्यहाँबाट हटाइदियो, गरिब मजदुरलाई हटाइदियो, मधेसीलाई पीडा दियो, अब उनीहरू देश कसरी बनाउन सक्छ भनेर यिनीहरूको भनाइ छ। यसमा
यस्तो छ, जहाँ तपाईँले शिक्षाको कमी हुन्छ त्यहाँ चेतनाको स्तर कमी हुन्छ र मैले पटक पटक भनिराखेको छु, त्यो चाहिँ यसलाई अन्यथा रूपमा नलिनुहोला। हामी चाहिँ एभरेजमा हेर्दाखेरि हामी चाहिँ धेरै पछि छौँ र तिनीहरूले चाहिँ अब के छ भने सत्तामा समीकरण आइसकेपछि उनीहरूले चाहिँ त्यही पार्टीका दलका सेवा सुविधा लिइसकेपछि त्यो गुलाम छन्, उनीहरू सत्ताका गुलाम भएछ र त्यो गुलामका भाषा बोलिरहेको छ। उसलाई पनि भित्री हृदयबाट थाहा छ बालेन शाह कस्तो व्यक्ति हुन्, बालेन शाह कस्तो दूरदर्शी सोचको छ, भोलिको दिनमा बालेन शाह प्रधानमन्त्री भएर आइसकेपछि गरिब निमुखाकै लागि काम गर्ने भन्ने कुरा स्पष्ट छ। तर जुन उनीहरूको गुलाम प्रवृत्ति रहेको छ त्योबाट चाहिँ बाहिर आउन नसकेको मात्रै हुन् ती नेताहरू।
होइन, तपाईँको भनाइ जे जति भए पनि तर उहाँको प्रतिपक्षी दलको छ, अहिले पनि भनिरहेको छ बालेन शाहमा कुनै सोचै छैन, उसले स्टाटसको भरमा मात्र राजनीति गर्न खोजिरहेको छैन, जसको देशको माया छैन, जनताको माया छैन भने ऊ देशको प्रधानमन्त्री कसरी बन्न सक्छ? यो सब हौवा ताले हो, उनीहरूको आरोप छ।
आरोप त जे पनि लाउन पायो, कुरा जे पनि काट्न पायो होइन। अब विपक्षीको चाहिँ अब केही नभेटेपछि निराधारहरू कुरा लाउन सकिन्छ। देशकै राजधानी र काठमाडौँकै राजधानी भएको काठमाडौँ महानगरपालिकाको त्यस्तो महानगरपालिकाको तपाईँलाई काम गरेको देखाइसक्नु भएको छ र महानगरपालिकाबाट बालेन्द्र शाहजी चाहिँ बाहिरिँदै गर्दाखेरि फेरि काठमाडौँको अवस्था कस्तो हुँदैछ भन्ने थोरै जानकारीहरू आइसकेका छन् र काठमाडौँ महानगरका काम देखेरै र त्यो कार्यकालका बालेन शाहको प्रवृत्ति देखेर जनताले आश गरेका छन्। उनीहरूलाई, ती भ्रष्टहरूलाई चाहिँ हामी कस्तो छ भन्ने प्रमाण दिइरहनु पर्दैन। यदि बालेन शाहको फेसबुकमा मात्रै क्रेज छ भने तपाईँले जनकपुर हेर्नुभएको होला, इलाम पुगेको हेर्नुभयो होला, त्यहाँ विराटनगरको हेर्नुभएको होला, झापाको हेर्नुभयो, त्यो के फेसबुकको क्रेज होइन नि त, त्यो वास्तविक भौतिक उपस्थितिको क्रेज हो नि त। त्यसलाई फेसबुक मात्रै नभनौँ। र अर्को कुरा, अहिलेको युगमा सामाजिक सञ्जाल डिजिटल युग हो। हामीले सामाजिक सञ्जालबाट पनि काम गर्छौँ र मैदानबाट पनि काम गर्छौँ। उनीहरूको आरोप जे पनि लाउन पायो उहाँहरूको लागि छुट हो, तर उहाँहरूको सबै आरोप स्वीकार्य हुन्छ, जनताले विश्वास गर्छ भन्ने कुरा छैन।
महेश बस्नेतको पनि एउटा टिप्पणी थियो छौडा भनेर, जो हाम्रो बालेन्द्र शाहले जनकपुरमा जो कुरा भन्नुभएको थियो, उसले अलग अर्थ लगाएका छन्, तर उसले माफी पनि मागेका छ तपाईँको स्टाटस लेखेर। कहीँ तपाईँको यो फेसबुकमा तपाईँको त्यो भिडियो हामी त लेखेका पनि कमसेकम तपाईँ भिडियो मार्फत आउनुहोस्, तर उहाँले भिडियो मार्फत आउनु भएको छैन। उसको बचावमा रघुवीर महासेठ उत्रिनु भएको छ। हामीले फोन गरेका छौँ, हामीले यस्तो कुरा भनेका छौँ, त्यसपछि उहाँले यो स्टाटस लेख्नुभयो। वास्तवमा मधेसीलाई यस्तै कुरा भनिराख्नु भने मधेसी चुपचाप भएर बसिरहेको छ हाम्रो देशमा।
यस्तो छ, अब तपाईँहरूले हेर्नुभयो होला बालेन र रविको समीकरण भएको छ, जुन दुईटा समुदायबाट बिलोङ गर्छन्। रासोपाले देशलाई एकतामा बाँच्न चाहन्छन्, भाषा धर्म संस्कृति सबैलाई एकताको सूत्रधारमा ल्याउन चाहन्छन्। तिनीहरू विखण्डनकारी हुन्। देशमा सत्तामा बस्नका लागि पटक पटक विभिन्न भाषा धर्म संस्कृतिको नाममा चाहिँ बाँडिराखेका थिए। अब चाहिँ यस्तो हुँदैनन्। अबको समयमा जहाँसम्म आशा र विश्वास छ, अब जुन हाम्रो देशमा भावी प्रधानमन्त्री आउँछन्, भावी चाहिँ नेतृत्वदायीहरू आउँछन्, त्यसले चाहिँ अब पक्कै पनि यो विभेदका कुराहरू अन्त्य भएर जानेछन् र यस्ता अभिव्यक्तिहरू पटक पटक हामीले चाहिँ सहनु पर्दैन भन्ने कुराको म रासोपाको तर्फबाट विश्वास दिलाउन चाहन्छु।
अब यो तपाईँको यो 21 गते जो चुनाव हुन गइरहेको छ त्यसमा स्वतन्त्र पार्टी कहीँ छैन। फर्स्ट नम्बरमा एमाले, सेकेन्ड नम्बरमा काङ्ग्रेस र थर्ड नम्बरमा तपाईँको यो मधेसी दल हुन सक्छ। तपाईँको त नामै निशान छैन यो देशमा। अब त
यस्तो छ, नाम निशान भनेर हुन्छ। तपाईँले हेर्नुभएको होला, देख्नुभएको होला, जब हामी रातिमा सुतिराखेका हुन्छौँ नि, अनि अचानक हावाहुरी अँधेरी आउँछ नि, हो यो देशमा त्यही भएको हो। भ्रष्टहरूले यति न शासक गरे, यति न क्रूर शासन गरे कि 2084 नपुग्दै यो रासोपाले खोजेको क्रान्ति होइनन्, जनताले खोजेका क्रान्ति हुन्। जुन काठमाडौँमा जेनजी आन्दोलन भयो र नेपाली जनताले खोजिसकेपछि एउटा रासोपा पार्टी नेपाली जनताको लागि र देशको लागि माध्यम मात्रै बनेको छ। यो रासोपा पार्टी एक नम्बर मात्रै होइन, बहुमतमै आउँछ भन्ने कुरा ढुक्क हुनुहोस्।
बहुमतमा कसरी आउँछ? महोत्तरी क्षेत्र नम्बरको अवस्था के कस्तो तपाईँले पाउनु भएको छ अहिलेसम्म?
हेर्नुहोस्, अवस्था सबै ठिक छ। हामी पहिले पनि भनेका छौँ, हामी अरू पार्टी जस्तो अगाडि नै हुहा सङ्गठन बनाउँदैनौँ। हाम्रो भनेको काम क्रमशः चलिरहेको छ। तपाईँ बिस्तारै हेर्दै जानुहोला, यो क्षेत्र नम्बर 1 मात्रै होइन, महोत्तरी जिल्ला मात्रै होइन, यो देशभरि नै रासोपामै, रविमै, बालेनमै र हुनेछन्। र यो क्षेत्र नम्बर 1 अझै पनि रासोपाको पक्षमा माहौल मजबुत छ, त्यसमा कुनै शङ्का छैन।
कसरी होइन, कसरी मजबुत छ सङ्गठन?
अब त्यो त फागुन 21 गते देखाइदिन्छ नि।
तपाईँ सुन्नुहोस् न, तपाईँको सङ्गठन छैन, वडा कार्यालयमा एउटा प्रतिनिधि छैन, गाउँपालिका, नगरपालिका, महानगरपालिकामा छैन भने तपाईँ कसरी फेस गर्नुहुन्छ? त्यो ठुल्ठुला पार्टीहरू छ, आज 50 वर्षदेखि उहाँको राजनीतिक छन् र सत्ता कब्जामा छ उनीहरूको।
यस्तो छ, तपाईँलाई एमालेको सङ्गठन छ, काङ्ग्रेसको सङ्गठन छ, माओवादीको सङ्गठन छ। तपाईँहरू यति बुझ्नुहोस्, तिनीहरूको टाउका टाउका मात्रै छन्, जनता तिनीहरूको पछि छैनन्। समयको अभाव छ, पार्टी गठन नहुँदैमा जनताको जनजन स्तरबाट तपाईँ चाहिँ नढाँटी भन्नुहोस् त, तपाईँ मैदानमा रिपोर्टिङ गर्दै हुनुहुन्छ, बुढो पाकाबाट सुन्नुभयो होला, अटो चालकबाट सुन्नुभयो होला, भोट भनेको अब केमा घन्टीमा भोट कसलाई त बालेनलाई नै भनेको छ। हामीलाई त्यो हिसाबको पदाधिकारी कमिटी गठन गर्नै पर्छ भन्ने कुरा छैनन्। जनता नै सबै सर्वे सर्वा हो र जनताले परिवर्तन चाहेका छन्। कुनै पनि दल र सङ्गठनले काठमाडौँमा जेनजी आन्दोलन थालेका थिएनन्, त्यो सम्पूर्ण नेपालीको आन्दोलन थियो र त्यसैको नेतृत्व आज चुनाव यो रासोपाले गर्दैछन् र जनताबाट पूर्ण रूपमा समर्थन छ, यसमा कुनै पनि शङ्का छैन।
होइन, मैले महोत्तरी क्षेत्र नम्बर 1 को कुरा मैले गरेको छु। तपाईँको पार्टीमा डिभोइड छ, तपाईँको पार्टीमा त नोमिनेसनको दिन तपाईँको अलग अलगबाट पनि दिनुभएको छ, जनता निराशमा छ यहाँ, कसरी तपाईँ यसमा विजय गर्न सक्नुहुन्छ?
जनता निराश हुनुपर्ने कुरा छैनन्। जब यति ठुलो सङ्गठन चलिसकेपछि तपाईँले सानातिना कुराहरू आइराख्छन्, कहिलेकाहीँ मान्छे हरास अवस्थामा हुन्छन्, त्यस्ता समस्याहरू आइसक्छन्। तर त्यो रासोपा पार्टीले क्षेत्र नम्बर 1 को मैले तपाईँको मिडियाको माध्यमबाट के जानकारी गराउन चाहन्छु भने हाम्रो भित्री अब विवाद केही पनि छैनन्, हाम्रो सबै समस्या समाधान भइसकेका छन्। रासोपाका सबै जना मिलिसकेका छन्, सबै एकताको सूत्रमा बाँधिसकेका छन्, त्यसमा विवाद र शङ्का र बाँधिने कुरा केही पनि छैन।
अब 21 गते जुन चुनाव हुन्छ तर महोत्तरी क्षेत्रमा रासपाले विजय गर्न सक्छ?
विजय गर्छौँ, किन नसक्नु? नेपाली जनताले चाहेको छ, हामीलाई बालेन शाहलाई प्रधानमन्त्री बनाउनु छ, देशमा परिवर्तन आवश्यक छ। अनि क्षेत्र नम्बर 1 होइन, क्षेत्र नम्बर 1 को जनतालाई चाहिएको छैन।
बालेन सुन्नुहोस् न,
तपाईँको क्यामेरा घुमाउन सक्नुहुन्छ उतापट्टि अहिले गौशाला बजारको अवस्था कस्तो छ भनेर।
बालेन शाह सुन्नुहोस् न, बालेन शाह झापा गइसक्यो, आफ्नो जिल्ला पनि छोडिदिनु भयो, काठमाडौँ पनि छोडिदिनु भयो, एउटा तपाईँको अर्को जिल्लामा गएपछि पुरै देशको ठिका त उसले लिएको त छैन नि त।
परिवर्तन चाहिएको छैन। बालेन शाहले देशको ठिक्काभन्दा पनि हाम्रो अभिभावकको रूपमा हुनुहुन्छ, उहाँ अग्रपङ्क्तिमा हुनुहुन्छ। ठिक्काभन्दा पनि उहाँ देशको बागडोर सम्हाल्नुहुन्छ। उहाँ देशको सम्पूर्ण नेपालीलाई कुनै पनि क्षेत्रमा गएर लड्न पाउने अधिकार छ। उहाँले काठमाडौँलाई बिर्सिएको छैन, फेरि पनि काठमाडौँमै जाने हो र त्यहाँबाट देशको बागडोर सम्हाल्ने हो। र झापा यस कारणले गए कि सधैँदेखि निरङ्कुश शासक गर्दै आएको, हामी चाहिँ मतदानको माध्यमबाट, लोकतान्त्रिक माध्यमबाट केपी ओलीको सत्ता समाप्त गर्छौँ भनेर बालेन्द्र शाह उहाँ जानुभएको छ र समयको व्यवस्थापनको कारणले अहिलेसम्म महोत्तरी जिल्ला आउन सक्नुभएको छैन। तर हामी पूर्ण रूपमा आशा र भरोसा हौँ, धेरै छिटो महोत्तरी जिल्ला उहाँ बालेन्द्र शाहजीको फेरि पनि आगमन हुँदैछ।
तपाईँले जति तपाईँको त्यो पक्ष लिए पनि आम जनताको विश्वास भइरहेको छैन, किन सङ्गठन छैन, गठन छैन भनेर अहिले पनि बजारमा हल्ला भइरहेको छ। प्रमोद महतोलाई हामी के को आधारमा भोट दिने, कसरी दिने भोट हो, त्यो अरू अरू पार्टीबाट पनि आएको छ। धेरै आरोप तपाईँहरूमाथि छ।
यस्तो छ,
एउटा बालेन शाहको नाममा मात्र भोट त दिँदैन जनता।
आरोप कस्तो छ, कसैलाई गलत देखाउन जे पनि आरोप लगाइदिने सङ्गठन, तपाईँले त्यो कुरा कसकोबाट सुन्दै हुनुहुन्छ होला? काङ्ग्रेसको पदाधिकारीबाट, एमालेका पदाधिकारीबाट, माओवादी जनताको जनस्तरबाट तपाईँले त्यो कुरा सुन्नुहुन्न होइन?
यसरी अब उसको 10 लाख, 8 लाख, 7 लाख उसको कार्यकर्ता सदस्य छ।
त्यो त्यसैमा सीमित छ। त्यो कार्यकर्ता छोडिदिनुहोस्, एमालेका काङ्ग्रेसका त्यो पद सम्हालेका व्यक्तिहरू बालेन शाहलाई समर्थन गर्न आइराखेका छन्। के उनको छोरासँग, उनको आउने भावी पुस्तासँग गाली सुन्नु छ कि काङ्ग्रेस र माओवादी के नेपाली जनताले ऋण खाएका छन् र त्यसैमा बस्नै पर्छ भनेर परिवर्तन चाहिएको छैन?
त्यो देश विकास होइन, त्यो देश होइन सत्याजी, होइन।
यदि परिवर्तनको आवश्यक नभएको भए जङ्गबहादुर राणा शासनकै राणा शासनमा बस्थ्यो नि त।
काङ्ग्रेसले, एमाले, माओवादीले देशमा विकास गरेको छ, जति सडक बनाएको छ, नाला बनाएको छ, नदीलाई नियन्त्रण गरेको सब उसले गरेको छ। तपाईँले के गर्नुभएको छ अहिलेसम्म?
होइन, एउटा कुरा भन्नुहोस् त, मैले राजावादी हुन खोजेको होइन, तर राजा महेन्द्रले खाका तयार पारेको विकासभन्दा धेरै विकास गरिसक्यो। बाँके खोलामा अहिलेसम्म पुल छ कि छैन थाहा छ कि छैन हजुरलाई? गौशाला बजार जस्तो महोत्तरीको पुरानो व्यापारिक केन्द्रमा आज नालासम्म व्यवस्थापन गर्न सकेको छैन, त्यो हजुरलाई अवगत छ कि छैन? गौशाला बजारमा सार्वजनिक शौचालय अब त्यो व्यवस्था गर्न सकेको छ, त्यो हजुरले बुझ्नुहुन्छ कि हुँदैन? जबकि यही पालिकामा एउटै परिवारबाट मेयर छन्, एउटै परिवारबाट सांसद छन्, त्यही बेला प्रधानमन्त्री थिए, त्यही बेला यही प्रदेशमा भौतिक तथा पूर्वाधार मन्त्री थिए, तर पनि गौशालाको अवस्था किन यस्तो त?
सर नागेन्द्र सर सुन्नुहोस् न, नागेन्द्र सर, यो नल्ला बनाउन यो प्रधानमन्त्रीको काम होइन, यो संसदको काम होइन।
यस्तै अवस्था देशको छ, के विकास गरे? यो फेरि तपाईँले नै भन्नुभयो नि, फेरि तपाईँले नै भन्नुभयो आखिरमा काम उहाँको होइन, सिस्टम चाहिँ कसले ल्याउने, प्रणाली चाहिँ कसले ल्याउने, प्रणालीलाई व्यवस्थित चाहिँ कसले गर्ने?
यो सुन्नुहोस् न, एक सुन्नु, यो सुन्नुहोस् न, सुन अहिले त सुन्नुहोस् न,
आज सिस्टमलाई चलाउन सक्ने भए, व्यवस्थित गर्न सक्ने भए यस्तो त हुनै थिएन नि।
सुन्नुहोस् न, अहिले प्रतिनिधि सभाको चुनाव हुन गइरहेको छ। अहिले राष्ट्रसभाले के गर्ने हो, प्रतिनिधि सभाले के गर्नु, त्यसमा आधारित रहेका मतलब सोच्नुपर्छ नि त।
तपाईँले आफै विकासका कुरा ल्याउनु भयो, मैले चाहिँ त्यति अज्ञानता भएको व्यक्ति पक्कै पनि होइन, विकास गर्ने काम उहाँहरूको होइन, तर सिस्टम खाका तयार पार्ने उहाँहरूको काम हो। अर्थ बजेट कसरी निर्माण गर्ने त्यो उहाँहरूको काम हो, र कसरी विकास निर्माणका प्रक्रियाहरू अपनाउने, कसरी यो तहगतमा भ्रष्टाचार हुँदैन भन्ने कुराहरूको नियन्त्रण गर्ने अधिकार त छ नि उहाँहरूको।
त्यही त भन्छु, नयाँ पार्टी सुन्नुहोस् न, नयाँ पार्टीको नेताहरूसँग यो कुरा अवगतै छैन, किन उनले राजनीति गरेकै छैन नि।
त्यो कुराहरू पालना हुनुपर्छ नि त।
राजनीति त एमाले, कङ्ग्रेस र माओवादी र के अरे मधेस दलवादीले गरेको छ।
कस्तो राजनीति? फोहोरी राजनीति, जनतामाथिको राजनीति। यदि पुराना दलले राजनीति गरेको छ भन्ने त्यति बलियो सरकार आफूलाई ठान्थ्यो, किन भाग्नु पर्यो त? यदि उनको राजनीतिलाई स्वीकारेको भए त उनले हेलिकप्टरमा चढेर भाग्नु पर्थेन। नयाँलाई कस्तो राजनीतिको अवगत छैन? बालेन्द्र शाहजीले काठमाडौँ महानगरपालिका त्यो पार्टीका नेताहरूभन्दा त राम्रो चलाए। रवि लामिछानेज्यू केही दिन गृहमन्त्री पाउँदा मात्रैखेरि देशमा परिवर्तनको आभास भएको थियो। कानुन मन्त्री बन्दाखेरि उहाँको आभास हेर्नुहोस्। सुमना श्रेष्ठ शिक्षा मन्त्री बन्दै गर्दाखेरि शिक्षामा फड्को हानिँदै थियो, तर यिनीहरूलाई पचेनन्। किन नयाँ चलाउनै सक्दैन? विश्वको राजनीतिक परिवेश हेर्नुहोस् न, विश्वमा बालेन्द्र शाहजी कान्छो प्रधानमन्त्रीको रूपमा आउँदै हुनुहुन्छ र यो विश्वलाई देखाउनेछन् परिवर्तन के हो, देश के हो, भ्रष्टाचार कसरी अन्त गर्न सकिन्छ भन्ने कुराहरू उदाहरण अब यो देशबाट विश्वलाई सन्देश जानेछन्।
धन्यवाद दर्शकवृन्द, भर्खर सुन्नुभयो यहाँका राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता युवा नेता हाम्रो नागेन्द्र सत्याजी हुनुहुन्छ। वास्तवमा 21 गते देशमा परिवर्तन हुँदैछ। कसरी परिवर्तन हुन्छ? एक एक मतको कदर हुन्छ, एक एक भोटको कदर हुन्छ। तपाईँ पनि याद गर्नुहोला, पैसामा नबिक्नुहोला, खसी बोकामा नबिक्नुहोला। दर्शकवृन्द, जी खडगाई, नरेन्द्र महतो, गौशाला।